नमस्कार, म अर्जुन गेवाली। ताइवान प्रकरण एकपछि अर्को रूपमा चर्किँदैछ, किनभने योभन्दा पहिला ताइवानको विपक्षी दलकी नेत्रीले चीनको भ्रमण गरिन् र सँगसँगै अहिले फेरि त्यहाँको सत्तारूढ पार्टीको नेतृत्व गरेका विशेष गरी ताइवानका राष्ट्रपति चिङतेले अफ्रिकी मुलुक इस्वातिनीको उनले चाहिँ भ्रमण गरेका छन् र यो भ्रमणप्रति चीनले कडा विरोध जनाएको छ र उसले यसमा आपत्ति जनाएको छ, होइन। अब यसले के देखिन्छ भने त्यहाँको अहिलेको सत्तारूढ पार्टी विशेष त अमेरिका र युरोपियनहरूसँग नजिक छ र त्यहाँको प्रतिपक्षी दल जो ताइवानको विपक्षी पार्टी छ त्यो चीनसँग नजिक रहेको देखिन्छ र चीनसँगको एकीकरणको पक्षमा विपक्षी पार्टी रहेको अनुमान गर्न सकिन्छ। अब यो टकराव यति बेला सतहमै देखिएको छ, किनभने यो अहिलेको ताइवानका यो राष्ट्रपतिको यो भ्रमणप्रति चीनले कडा विरोध जनाएको छ र त्यो कडा विरोध र अवरोधका बावजुद ताइवानका राष्ट्रपति लाई चिङले अफ्रिकी मुलुक इस्वातिनीको उनले चाहिँ के भन्दा भ्रमण गरेका छन्। यो उनले त्यति बेला भ्रमण गरे ताइवानी राष्ट्रपतिले जति बेला राजा मस्वाती तृतीयको गद्दी आरोहणको 40औं वार्षिकोत्सवमा सहभागी हुन लाई के भन्दा ताइवान एक सार्वभौम राष्ट्र भएको र यसलाई विश्वसँग सम्बन्ध राख्नबाट कसैले रोक्न नसक्ने उद्घोषका साथ उनी पुगे र यसप्रति एउटा कडा प्रतिक्रिया दिएको छ चीनले। ताइवानलाई यो आफ्नो अभिन्न अङ्ग ठान्ने, जो चीनले ताइवानलाई आफ्नो अभिन्न अङ्गको रूपमा लिन्छ, उसले यो अहिलेका ताइवानी राष्ट्रपति लाईको यो भनाइलाई चाहिँ के भन्दा एउटा मुसाको जस्तो व्यवहार भनेर उसले चाहिँ एकदम टिप्पणी गरेको छ। यो केही पनि होइन, एउटा के भन्दा मुसो जस्तो हो, त्योभन्दा माथि होइन भनेर चाहिँ उसले चाहिँ टिप्पणी चीनले गरेको छ। अब यो यसमा त कुनै विमति छैन, किनभने ताइवान एउटा सामुद्रिक टापु हो, टापु राष्ट्र हो जहाँको जनसङ्ख्या 2-2.5 करोड छ र त्यो 1949मा पहिला जापानी साम्राज्यवादसँग लड्नका निमित्त च्याङ काइसेक र माओ सेतुङ बीच अब संयुक्त मोर्चा भयो, किनभने जापानी आक्रमणका विरुद्ध संयुक्त रूपमा लड्यो, त्यो देशभक्तिपूर्ण लडाइँ थियो। पछि जापानलाई परास्त गरिसकेपछि त्यहाँनिर तपाईँको चाहिँ के भयो भन्दाखेरि माओ सेतुङको जनमुक्ति सेनाले चीनको शासन सत्ता आफ्नो पकडमा लियो। माओ सेतुङले त्यो सत्ता आफ्नो पकडमा लिइसकेपछि च्याङ काइसेक किनभने फेरि संयुक्त जापानसँग लड्ने समयमा उहाँहरू दुइटै संयुक्त मोर्चामा एकै ठाउँ हुनुहुन्थ्यो। जब च्याङ काइसेक त्यहाँबाट फर्मोसा अहिलेको ताइवान जानुभयो र त्यही ताइवानलाई तपाईँको जुन पछि एउटा राष्ट्रको मान्यता दिइयो र ताइवानको इतिहास यो हो। फेरि तपाईँलाई कति थाहा छ, च्याङ काइसेक अब धेरैले डाक्टर सन यात सेनको चीनको क्रान्तिलाई पुँजीवादी क्रान्तिको रूपमा व्याख्या गर्ने गर्छन्। उनी साडुभाइ हो च्याङ काइसेक, उसको डाक्टर सन यात सेनको। सन यात सेनको तपाईँको जुन त्यो पार्टी चाहिँ के भन्दा कोमिन्ताङ पार्टी थियो, होइन। त्यसैले जस्तो नेपालमा विशेष त यो धार शैलजा आचार्यले बोकेकी थिइन्, यो कम्युनिस्ट वामपन्थीसँग हामी सहकार्य गरेर जानु हुँदैन, काङ्ग्रेस कोमिन्ताङ बन्छ भन्ने यो विशेष त यो धारमा चाहिँ शैलजा आचार्य हुनुहुन्थ्यो। जस्तो पछिल्लो यो 12 मुद्दे सम्झौतादेखि लिएर यसको पनि उहाँ शैलजाजी त्यो वैचारिक धारमा उभिएर 12 बुँदेको विरुद्ध हुनुहुन्थ्यो। उहाँ गिरिजाप्रसाद कोइरालाले गरेको 12 बुँदे सम्झौताका विरुद्ध हुनुहुन्थ्यो। कतिपयले त अब तपाईँको शैलजा आचार्यलाई गिरिजाले नै सोलो पोइजन दिएर चाहिँ के भन्दा अब मराएको भन्ने पनि छ। अब नहोला भन्न सकिँदैन, तर यो कुरा प्रमाणित चाहिँ छैन। जस्तो अब गोविन्दराज जोशी र खुमबहादुर खड्कालाई गिरिजाले मार्न लगाएको कुरा त प्रमाणित छ। अहिले पनि गोविन्दराज जोशी हुनुहुन्छ, किनभने मैले उहाँसँगै कुराकानी गरेर त्यो इन्टरभ्यू गरेको छु। अब त्यो थाहा पाएर फोन गरेर बचाएको रुक्माङ्गद कटुवाल पनि अहिले हुनुहुन्छ, किन दुइटै जीवित हुनुहुन्छ नि। गिरिजाप्रसाद कोइराला मरेर गए पनि उहाँहरू दुवैजना त हुनुहुन्छ। त्यसको प्रमाणित त छैन शैलजाको विषयमा, त्यो शैलजाजीको विषयमा, तर त्यो भनिन्छ होइन। त्यसले यो संयुक्त यो जस्तो च्याङ्कासेक बन्छ, यसरी वामपन्थीसँग मिलेर जानु हुँदैन भने यो शैलजाजीको धार थियो, यो पछिल्लो यो धेरै चर्चा। त्यसकारण ताइवान के हो भन्दा त्यो चिनको भूमि नै हो, यसमा चाहिँ कुनै उ गर्नु हुँदैन। त्यसको अर्थ अब चिनियाहरूले के बुझ्न तपाईँको चाहिँ अब जरुरी छ भने जति उहाँहरूलाई ताइवान अब हङकङ मकाउको माया छ, हामीलाई पनि लिम्पियाधुरा लिपुलेख कालापानीको त्यति नै माया छ होइन। उहाँहरूलाई ताइवानको त माया छ भने हामीलाई पनि लिम्पियाधुरा लिपुलेख कालापानी ग्रेटर नेपालको त्यति नै माया छ। उहाँहरूले त्यो हेक्का नराखिकन आफ्नै पूर्व राष्ट्रपति लिउ साहचीले गरेको राजा महेन्द्रसँग गरेको सीमा सम्झौता विरुद्ध गएर त्यो भारतसँग सम्झौता गरेर नेपालको भूमिबाट होइन, अब अहिले विशेष गरी मानसरोवरलाई केन्द्र बनाएर जो बाटो खोलिएको छ, उहाँहरूले के पनि ख्याल गर्नुपर्छ भने मानसरोवर पनि कुनै समयको नेपालकै हो होइन। यस विषयमा यो जङ्गबहादुर राणाको बेइमानीले यहाँ मानसरोवर गएको छ। यो विषयमा योगी नारायणनाथको, राष्ट्रगुरु योगी नारायणनाथको ठुलो लडाइँ थियो होइन यो मानसरोवरको विषयमा, यो पनि बुझिराख्नु होला। अनि मानसरोवर पनि हिमवत खण्डीय सभ्यता अन्तर्गतको यो कर्णाली सभ्यताभित्रको हो, तथापि त्यो टेरिटोरी अहिले चीनमा छ होइन। भनिसकेपछि अब अहिले त्यो टेरिटोरी तपाईँको चाहिँ कब्जा गरेर चीन र भारतले सम्झौता गरेका छन् होइन। यहाँनिर छ क्या नेपालको, भनेपछि यहाँ वेस्टर्नलाई स्पेस कसले दिएका छन् भन्दा उनीहरूले दिएका छन् होइन। स्वाभाविक रूपमा त्यसैले यहाँ वेस्टर्नले स्पेस किन पायो, कसको कारण पायो भन्दा उनीहरूको कारण पायो। अब यो अहिले ताइवानी मिडियाहरूमा आएको अनुसार बेजिङले यो भ्रमण रोक्नलाई, यो ताइवानी राष्ट्रपतिको यो भ्रमण रोक्नका निम्ति उसले ठुलो कूटनीतिक दबाव चाहिँ सिर्जना गरेको थियो। यो गरेन किन भनिँदैन भने जस्तो अहिले जो निर्वाचित सरकारको कार्यक्रम हुँदैछ भारतको तपाईँको जुन के भन्दा हिमाचलमा, जस्तो नेपालमा यो सरकार नजाओस् भनेर यहाँ पनि त्यही किसिमको कूटनीतिक दबाव सिर्जना गरेको छ होइन। भनेपछि उसले ताइवानमा नगर्ने भन्ने प्रश्न चाहिँ चीनले भएन। जस्तो नेपालमा पनि त एक चीन नीतिप्रति नेपाल के भन्छ एक चीन नीतिमा रहोस् र त्यहाँ नजाओस् भन्ने उसले अपेक्षा नेपालमा चाहिँ गरेर त्यो कूटनीतिक दबाव चिनियाहरूले नेपालमा पनि जारी गरेका छन्। तर त्यही कूटनीतिक दबाव सिर्जना गर्ने चिनियाहरूले लिम्पियाधुरा लिपुलेख र कालापानीमा इन्डियनसँग चाहिँ के भन्दा सम्झौता गरेको छ होइन। यो भनेपछि तपाईँको जुन यो अहिलेको चिनिया कूटनीतिलाई हामीले यो कोणबाट पनि तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले यहाँ हामीले चिन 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 भनेर मात्रै हुँदैन क्या, चिन कहाँ छ त्यो कुरा पनि हामीले चाहिँ के भन्दा बुझ्नुपर्छ होइन। जस्तो यो गत महिना मात्रै चिनियाहरूले जस्तो यो फिलिपिन्स नजिक उनीहरूले एउटा सैन्य अभ्यास गरे, त्यो निकै ठुलो सैन्य अभ्यास गरेका थिए उनीहरूले। त्यो साउथ चाइना सीलाई केन्द्रित गरेर जो सैन्य अभ्यास गरेका थिए, मैले योभन्दा अगाडि यो भिडियो बनाएको थिएँ। त्यो सैन्य अभ्यास होइन, उसले के भन्छ हिन्द महासागरका तीन देशले जो लाइको विमानलाई आफ्नो आकाश प्रयोग गर्न अनुमति नदिएपछि होइन त्यो सैन्य अभ्यास गरिएको थियो र त्यसले त्यो भ्रमणलाई प्रभावित पनि पारेको थियो। अब यति बेला जस्तो विशेष त यो अहिले त्यहाँ के भन्दा जब ताइवानको विपक्षी पार्टीले कि नेतृत्वले चीनको भ्रमण गरिन्, अब यो ताइवान एकीकरणभन्दा पूर्वको सन्ध्यामा सम्भवतः मलाई लाग्छ अब ताइवान एकीकरण पछि जस्तो अब चीनले त के भन्दा एक देश दुई व्यवस्था उसले चाहिँ गरेको छ। जस्तो यो पछि अधिग्रहण गरेका मुलुकहरूको सुरक्षा परराष्ट्र चीनको अरू छुट्टै किसिमको होइन।
अब चीन अधीनस्थ नै रहने, तर के भन्दा त्यहाँको शासन व्यवस्था जस्तो हङकङको त्यही किसिमको छ, बेजिङको र हङकङको त फरक छ है, जस्तो मकाउको त्यही किसिमको छ, एक देश दुई शासन छ। सम्भवतः यो अबको ताइवानको पनि त्यही होला, एक देश दुई शासनमा सम्भवतः अब चीनले अधिग्रहण गर्दाखेरिको विपक्षी पार्टी होला होइन, र सत्तारूढ पार्टी स्वाभाविक रूपमा एकीकरणको विरुद्धमा देखिन्छ यसले भने विपक्षी पार्टी त्यहाँको एकीकरणको पक्षमा देखिन्छ। अब यो के छ भन्दा ताइवान एकीकरण रोकिँदैन। यो नेपालको यो अहिलेको सत्ता संरचना ल्याउनेहरूले पनि बुझ्दा हुन्छ इन्टरनल शक्तिले होइन। त्यसैले म त सिधा सिधा भन्छु, किनभने गणतन्त्र सेनाले ल्याएको हो, यो श्यामशरणले मात्रै खोलिदिएको होइन कि यो कटवालले आत्मकथा लेखेर पनि प्रमाणित गरेको कुरा हो। त्यसकारण यो सेनाका तलका मान्छेहरूले हामीलाई यो सिकाउनु पर्दैन, पढाउनु पर्दैन। उहाँहरूले आफ्नै जङ्गी अड्डाका अधिकारीहरूलाई पढाउनुहोस्, तपाईँहरूको पेन्सन खानेहरूलाई पढाउनुहोस्। तपाईँहरूले हामीले पढाउनु पर्दैन, हामीले राज्यबाट खाएका छैनौँ। हामी त जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, यो भूमिमा जन्मेको हुनाले जस्तो गुरु गोरखनाथको सिद्ध सिद्धान्त पद्धतिमा पनि छ, त्यसले गर्दा त्यो जन्मभूमिको रक्षा आफ्नो जोड र कोणबाट जति बुझिएको छ त्यसको निमित्त खर्चिएको मात्रै हो। हाम्रो बलबुत्तामा पनि छैन होइन, किनभने हाम्रो बलबुत्तामा पनि छैन, त्यसले हामीले त्यो खर्चिएको मात्रै हो, हामीले राज्यको केही पनि खाएका छैन। त्यसले सेनाका जनरलहरूले यो निगरानी हामीलाई होइन, तपाईँहरू आफैले निगरानी गर्नुहोस्। तपाईँ आफू कहाँ हुनुहुन्छ होइन, तपाईँको आफ्नो नागरिकता कस्तो छ, सर्टिफिकेट कस्तो छ होइन, अनि अब तपाईँका बाउ बाजे, किनभने मलाई त्यो नेपालमा यो तपाईँहरू रिसाए पनि रिसाउनुहोस्, खुसाए पनि खुसाउनुहोस्, मलाई सबैभन्दा घृणा भनेको नेपालमा प्रवासी नेपालीसँग लाग्छ। यो टोटल नेपाल विरोधी छ। बर्माबाट आएको छ, आसामबाट आएको छ, मेघालयबाट लेखाइटिएर आएको छ होइन, नमक हराम राजा महेन्द्रले व्यवस्थापन गरिदिएको उसमा बसेको छ र नेपाल एकीकरणका विरुद्ध, नेपालका विरुद्ध गतिविधि गरेको छ। कृतज्ञ यो, यसको नेपाली अनुहार गौँ गोरो मात्रै हो होइन, अरू योभन्दा निकृष्ट र कृतज्ञ कोही पनि छैन प्रवासी नेपाली होइन। योभन्दा त तपाईँको के भन्दा तराई मधेसका मान्छेहरू त कति नेसनालिस्ट छन्, कति देशभक्त छन्। आज सुस्तामा उनीहरू लडेका छन् हेर्नुहोस्, तपाईँ सर्लाहीमा हेर्नुहोस्, सीमामा लडेका छन् होइन। त्यो अनुहार मात्रै हेरेर उनीहरू त कति देशभक्त छन्। त्यो अहिले आएका नयाँ तपाईँको चाहिँ यो अब सम्भवतः जसरी यो नक्कली सुकुम्बासी उन्मूलीकरण छ, यो नक्कली नागरिकता पनि एकपटक छानबिनमा गयो भने यसले पनि यो नक्कली सुकुम्बासी जस्तै नक्कली नागरिकता छानबिन पनि यो त्यत्तिकै जरुरी छ होइन। किनभने यो अर्को समस्या हो क्या नेपालमा। त्यसले यो किन मैले यो भने नि, यो एकदम घिनलाग्दो छ प्रवासी नेपाली, आफूलाई एकदम एलिट सम्झन्छ यो होइन, एकदम सुकिलो मुकिलो छ यो चाहिँ। त्यो बम्बईमा तपाईँको झन् के भन्छ सोझा साझा चेली बिक्री गर्ने दलाल जस्तो यो मिडियामा छ, प्रकाशन संस्थामा छ होइन, यो सेनामा होला, प्रहरीमा होला, यो निजामतीमा होला होइन। यति घृणित र यति निच छ यो माटोप्रति, यो जन्मभूमिप्रति यसले यति घात गरेको छ यो होइन। त्यसले मलाई त प्रवासी नेपाली मलाई देखेँ भने गोबन साँप बरु मलाई मित्र लाग्छ, प्रवासी नेपाली मलाई त्यति खतरनाक लाग्छ। तपाईँले प्रवासी नेपाली र गोबन साँपमा कसलाई रोज्ने भन्नुभयो भने म गोबन साँपलाई रोज्छु। तपाईँ भन्नु गोबन साँप त खतरनाक हो नि त मान्छेको लागि, यो राष्ट्रको निमित्त प्रवासी नेपाली त्यति खतरनाक छ होइन। अब राजा महेन्द्रले त अब सोझै नियतले चाहिँ के भन्दा राख्नुभयो, नेपालीका छोराछोरी हुन् भनेर राख्नुभयो होइन, तिनलाई नागरिकता पनि दिनुभयो, व्यवस्थापन पनि गर्नुभयो तराईदेखि लिएर चाहिँ उसमा महेन्द्र राजमार्ग खोलिसकेपछि होइन, त्यो सबभन्दा बढी विरोधी छ। मैले यहाँनिर यो ल्याएको किन भन्दाखेरि र यो पश्चिमासँग जोडिएको छ प्रवासी नेपाली, यो भन्नुहोस् यो पश्चिमा मिसनमा छ क्या, यसको नेपाललाई नामेट पार्ने छ।
र यो एन्टी चाइनिज मुभमेन्टमा पनि सबभन्दा बढी प्रवासी नेपाली छ। तपाईँले नेपालमा चाहिँ यो हेर्नुहुन्छ सबभन्दा बढी छ, होइन? किनभने त्यो ठ्याक्कै सिआइएले पक्राएको छ क्या। र यो सबभन्दा बढी प्रयोग पनि यो भएको छ। जस्तो 46 सालमा पनि त्यही भयो, भुटानी तपाईँको नागरिकहरू प्रयोग भए 46 सालको आन्दोलनमा, होइन? यो वैश्विक जस्तो यहाँको मिडियादेखि लिएर यो सबै जो स्वतन्त्र तिब्बतसँग जोडिएको छ यो सबै प्रवासी नेपालीहरू छ। यो एकदम यो प्रकाशन संस्थाहरू तपाईँ यो जस्तो फाइन प्रिन्ट हेर्नुहोस् न, यो उसको दलाई लामाका आत्मकथाहरू छाप्ने, जस्तो यो हिमाल हेर्नुहोस् जर्ज सोरोससँग जोडिएको, होइन? यो एकदम यी फेरि फ्याक्ट्री हो, होइन? त्यसले नेपाललाई तपाईँको चाहिँ त्यो द्वन्द्वमा लैजानका निमित्त यो संरचना क्रियाशील छ, होइन? नेपाललाई त्यो भूराजनीतिक द्वन्द्वमा लैजानका निमित्त यो प्रवासी नेपालीको संरचना क्रियाशील छ। त्यो सेनाभित्र छ, त्यो प्रहरीभित्र छ, त्यो प्रकाशन संस्थामा छ, होइन? त्यो मिडियामा छ। यसको उन्मूलीकरण जरुरी छ नेपालमा, अन्यथा नेपाल, किनभने यो एकदम यो प्रश्न हो, यो ताइवान पछि नेपालमा चीनले हात हाल्छ, चीनले हात हाल्दा अब तपाईँलाई असफल हुने गरी उसले हात हाल्दैन। चिनीहरूको विशेषता यो हो। रसियनहरूको आफ्नो क्यारेक्टर छ, इरानको आफ्नो क्यारेक्टर, सिया मुस्लिमहरूको आफ्नो क्यारेक्टर छ, होइन? चाइनिजहरूको आफ्नो क्यारेक्टर छ, नेपालीहरूको आफ्नो क्यारेक्टर छ, होइन? चाइनिजहरूले हात हाल्दा असफल हुने गरी हाल्दैन। अब यसमा मलाई लागेको, अब किनभने यो लगभग सामान्य मान्छेको कुरामा छोडिदिउँ, मिडिया, सेना, प्रहरी, अदालत, मैले अदालतमा पनि प्रवासी नेपालीको छ, मैले नाम चाहिँ भनेन, बुझ्नुहोस्। प्रकाशन संस्था, यसमा 99.9% सिआइएको तपाईँको चाहिँ के भन्दा जासुसी छ, इन्डियन ब्यानर मार्फत, अनुहार नेपाली छ। त्यस कारण मैले तपाईँलाई अघि नै भने, म गोबन साँप र प्रवासी नेपाली तपाईँले गर्नु, म गोबन साँप रोज्छु, यो दुईटामा एउटा रोज भने अब खराब त दुइटै खराब हो, होइन? तपाईँ गोबन साँपतिर उभि तपाईँलाई खतरा छ, तपाईँलाई कम खतरा कोबाट छ भन्दा मलाई गोबन साँपबाट कम खतरा छ, तर प्रवासी नेपालीबाट बढी खतरा छ। यति डरलाग्दो छ यो है। अब यो के छ भन्दा यो स्वतन्त्र तिब्बतसँग पनि जोडिएको छ, एन्टी चाइनिज मिसनमा छ, अमेरिकनहरूसँग जोडिएको छ र यसले नेपाललाई द्वन्द्वमा लैजान चाहन्छ। त्यसको निमित्त यो मिडियामा छ, यो प्रकाशन क्षेत्रमा छ, होइन? यो यहाँको एकाडेमिक क्षेत्र, जस्तो यहाँको तपाईँको प्राज्ञिक क्षेत्रमा पनि यो प्रवासी नेपाली छैन, यो डरलाग्दो छ। अनि प्राज्ञिक क्षेत्रमा छ, साहित्यिक क्षेत्रमा छ, होइन? त्यसैले यो जुन रूपमा अहिले ताइवान र चीन बिचको यो टकराव छ, यो टकरावका बीच ताइवानको राष्ट्रपतिले गरेको यो भ्रमण, हैन, यो इस्वातिनी सरकारकै विमान प्रयोग गरेर ताइवानी राष्ट्रपति जो त्यहाँ पुगे, यो उनीहरूले त्यहाँ अवतरण नहुन्जेल उनीहरूले गोप्य राखे। किन भन्दाखेरि चीनले त्यो बिचमा रोक्न सक्छ भन्ने भइसकेपछि उनीहरूले त्यहाँ अवतरण गरेपछि मात्र यो कुरा सार्वजनिक गरे र ताइवानका 2 करोड 30 लाख जनतालाई विश्वसँग जोड्ने अधिकार भएको भनेर अहिलेका ताइवानी राष्ट्रपतिले बोलेका छन् र देशले ताइवानको योगदानलाई रोक्ने प्रयास गर्न चाहिँ नहुने, कुनै पनि देशले ताइवानको योगदानलाई रोक्ने प्रयास गर्न नहुने भनेर इस्वातिनी ताइवानसँग औपचारिक कूटनीतिक सम्बन्ध राख्ने विश्वका अहिलेसम्म ताइवानसँग औपचारिक रूपमा कूटनीतिक सम्बन्ध राखेका 12वटा देश छन् संसारमा। त्यो 12वटा देशमध्येको एउटा देश हो र यो लाईको यो भ्रमणले ताइवानको अन्तर्राष्ट्रिय उपस्थिति र कूटनीतिक क्षेत्रमा अहिले एउटा नयाँ चाहिँ के भन्दा चाहिँ हलचल चाहिँ ल्याएको छ, होइन, ल्याएको छ।
र अब चीनले यसलाई के भनेको छ भने यो ताइवान मामिला हेर्ने जो चीन को जो थिङ्क ट्याङ्क छ उसले के भनेको छ भने यो जो ताइवानी राष्ट्रपति लाईले यो चोर बाटोबाट भ्रमण गरेको र उनको यो आचरण यो एउटा मुसासँग हैन, यो एउटा मुसासँग चाहिँ के भन्दा तुलना योग्य छ। तर के भन्दा यस्ता भ्रमणले ताइवान एकीकरण गर्ने कुरा नरोकिने भनेर चाहिँ के भन्दा उनीहरूले चाहिँ प्रतिक्रिया दिएका छन्। र हुन त यसको प्रतिवाद अब गरेको छ, ताइवानले पनि प्रतिवाद गरेको छ। र जस्तो ताइवानको मेनल्यान्ड अफेयर्स काउन्सिलले यो ताइवानलाई बेजिङको अनुमति नचाहिने र चीनको भाषा उसले चाहिँ के भन्दा अत्यन्तै तल्लो स्तरको भएको भनेर चाहिँ उसले चाहिँ त्यो किसिमले चाहिँ कटाक्ष गरेको छ। र ताइवानको यो उडानमा चीनले सिर्जना गरेको अवरोधलाई अमेरिका, युरोपियन युनियन, बेलायत र फ्रान्स जस्ता शक्ति राष्ट्रहरूले उनीहरूले चाहिँ के भन्दा सिधै उनीहरूले आलोचना गरेका छैनन्, किन भन्दा अब त्यसका पछाडि छन् उनीहरू, उनीहरूले चिन्ता व्यक्त भनेर घुमाउरो रूपमा उनीहरूले आलोचना चाहिँ गरेनन्। अब यसप्रति हाम्रो चिन्ता व्यक्त भनेका छन्। अब पछाडि के भन्दा उनीहरूले ताइवानलाई फेरि उकासेका छन्। यो किन भन्दा सामान्य रूपमा पनि बुझ्ने कुरा भयो होइन। अब यसले पनि के देखिन्छ भन्दा चिनियाहरू जुन यो कडा रूपमा प्रस्तुत भए यो अहिले ताइवानी राष्ट्रपतिको यो भ्रमणको विषयलाई लिएर अब यो ताइवान एकीकरण टाढा छैन भन्ने कुरा यसले पनि देखिन्छ। अब जस्तो ताइवान एक, अब यो अमेरिकनलाई पनि थाहा छ, बार्गेनिङ हो। अब अमेरिकनलाई पनि के थाहा छ भने अब कति समयसम्म ताइवानलाई थेग्ने हैन। अब जस्तो अमेरिकन पनि कमजोर हुँदै गएको अवस्था छ, किनभने मध्यपूर्वको युद्धले, इरान इजरायल युद्धपछि त अमेरिकन पनि कमजोर हुँदै गयो र अमेरिकन बेस भएका राष्ट्रहरू पनि अब रक्षात्मक अवस्थामा छन्। अमेरिकन सुरक्षा बेस भएका राष्ट्रहरू पनि यति बेला त रक्षात्मक अवस्थामा छन्। आक्रामक अवस्था अथवा उनीहरूको स्थिति भनेको हिजोको कन्डिसनमा त उनीहरूको अवस्था त छैन। प्रश्न साउदी, कतार, दुबई, यमनहरूको मात्रै भएन, जस्तो जापान पनि रक्षात्मक अवस्थामा छ, दक्षिण कोरिया पनि रक्षात्मक अवस्थामा छ। किनभने यो अहिलेको इरान इजरायल अमेरिका युद्धपछि अमेरिकी क्याम्पका स्वयं अमेरिकी सैन्य बेस भएका राष्ट्रहरू पनि रक्षात्मक अवस्थामा रहेका छन्। अब अमेरिकी सैन्य बेस भएका राष्ट्रहरू पनि रक्षात्मक अवस्थामा रहेको अहिलेको अवस्थामा ताइवान अब अलग्गै रूपमा रहन सक्ने सम्भावना अत्यन्त न्यून छ। भनेपछि अब ताइवानको शक्ति कहाँ स्थानान्तरण हुने त? ताइवानको शक्ति त अमेरिकनले स्थानान्तरण गर्ने त दक्षिण कोरियामा त होइन, चीनमा त होइन, त्यहाँ त उसको आफ्नो सैन्य बेस नै छ नि, हैन। अब भनिसकेपछि त्यो सबै शक्ति उसले स्थानान्तरण गर्न नेपालमा हो। हेर्नुहोस् है, यो ताइवान एकीकरण पछिको सिचुएसन मैले यो आँधी आउनु अगाडिको सन्नाटा भनेर मैले भनिरहेको त्यस हेर्नुहोस्, त्यो सबै उसले स्थानान्तरण गर्ने नेपालमा हो। ताइवान चीनले एकीकरण पछि भनेपछि त्यसपछि फेरि चीन पनि आउने नेपालमा हो। भने दुईटा महाशक्ति राष्ट्र नेपालमा टक्राउँदा होइन, यो तपाईँ हाम्रो नेपालीमा उखान टुक्का छ नि, साँडेको जुधै बाछा बाछीको मिचाइ भन्ने। वास्तवमा बाछा बाछी त लडेको हुँदैन, दुईटा साँडे लड्दै गर्दा त्यो अवस्थामा हामी कुन कन्डिसनमा हुन्छ, आजको चिन्ताको विषय त्यो हो, हैन। र त्यो ताइवान एकीकरण पछिको बेस बनाउनका निमित्त नै, जस्तो यो त लामो तयारी, यो एकै रातको त होइन नि त। जस्तो उनीहरूले वीरेन्द्रलाई किन मारे, त्यही लक्ष्य अनुरूप मारे। जस्तो राजा ज्ञानेन्द्रलाई विस्थापित किन गरे, त्यही लक्ष्य अनुरूप उनीहरूले गरे, होइन। उनीहरू त त्यो लक्ष्य अनुरूप गरे। जस्तो भदौ 23 र 24 को मुभमेन्ट के हो, त्यही लक्ष्य अनुरूप उनीहरूले गरे।
भनेपछि त्यसले कहाँ लैजान्छ त नेपाललाई? आजको मूल चिन्ताको विषय यो हो, हैन। मैले यो जस्तो ताइवानी राष्ट्रपतिको यो भ्रमणमा चीनको आपत्ति, यो फेरि त्यति बेला भयो जब ताइवानको विपक्षी नेतृलाई चीनले भ्रमण गराइसकेपछि त्यसको काउन्टरमा पश्चिमाले यो भ्रमण गराए ताइवानी राष्ट्रपतिलाई, हैन। किनभने एकदम अब एक अर्का बिचको काउन्टर राजनीति त्यहाँ चलिरहेको छ, हैन। अब यो के हो भन्दाखेरि अमेरिकनहरूको बार्गेनिङ पनि हो, हैन। प्रोक्सी वारमा के हुन्छ भन्दा जस्तो बार्गेनिङका कुराहरू हुन्छन्, चाइनिजहरूसँग उनीहरूको के भन्दा व्यापार बिजनेस छ, हैन। त्यसमा अब ताइवान एकीकरणको चरणमा अब ताइवान एकीकरणलाई रोकेर त रोकिँदैन, हैन। नरोकिने भइसकेपछि त ताइवान चीनले एकीकरण गर्दाखेरिको अमेरिकनहरूको बार्गेनिङ पनि हुनसक्छ, जस्तो युक्रेनको बार्गेनिङ हुन सक्ला, जस्तो इरानमै बार्गेनिङ हुन सक्ला, हैन, जस्तो साउदीदेखि लिएर मध्यपूर्वका राष्ट्रहरूमा बार्गेनिङ हुन सक्ला, हैन, दक्षिण एसियाकै तपाईँको चाहिँ मुलुकहरूमा चाहिँ उनीहरूको के भन्दा चाहिँ बार्गेनिङ चाहिँ हुन सक्ला, हैन। त्यो बार्गेनिङ पोइन्ट पनि हो, हैन। शक्ति राष्ट्रहरूको बिचमा त के भन्दा आपसमा बार्गेनिङ पनि हुन्छ नि त, हैन। शक्ति राष्ट्रहरू भनेको आफ्नो इन्ट्रेस्टमा उनीहरू एकातर्फ युद्ध पनि गरिरहेका हुन्छन्, एकातर्फ उनीहरू कूटनीतिक रूपमा टक्राइरहेका पनि हुन्छन्, अर्कोतर्फ उनीहरू के भन्दा आफ्ना स्वार्थ र स्वार्थमा उनीहरूले सम्झौता पनि गरिरहेका हुन्छन्। त्यस्तो अवस्थामा नेपालमा दुईटा महाशक्ति राष्ट्रहरू टक्राउँदा हाम्रो अवस्था कहाँ जान्छ? आजको चिन्ताको विषय त्यो हो, हैन। त्यसले नेपालको पछिल्लो भनेको असंलग्न परराष्ट्र नीति नै हो क्या। त्यो के भन्दा महेन्द्र मोडल नै हो, त्यो अर्को मोडलै छैन नेपालमा, हैन। यो संवैधानिक राजतन्त्र आदि इत्यादि भन्ने कुरा चाहिँ यो चाहिँ बेकारको वाहियात कुरो हो। किनभने नेपाल अब विश्व शक्ति हो चीन छिमेको, त्यसबाट तपाईँको झन् के भन्दा अलग हुन पनि सक्दैन। दक्षिणको छिमेकी भारत हो, त्यसबाट अलग पनि नेपाल चाहिँ हुन सक्दैन, तिनतिर खुल्ला सिमाना छ। अब पश्चिमसँग पनि नेपाल अलग हुन सक्दैन। हेर्नुहोस्, माइक्रो म्यानेजमेन्टदेखि लिएर के भन्दा पश्चिमको उपस्थिति पनि त्यत्तिकै छ भने नेपाल अलग गरी कुनै कित्तामा त जानै सक्दैन भने त्यसलाई सन्तुलन राख्ने केले हो त? नेपाल कुनै कित्तामा जानै सक्दैन होला, इन्ट्रेस्ट आफ्नो होला, जस्तो अमेरिकनहरूको आफ्नो होला, चाइनिजहरूको आफ्नो होला, इन्डियनहरूको आफ्नो होला, तर तिनटै शक्तिलाई हैन। तर नेपालमा के छ भन्दा नेपाल कुनै पनि शक्तितर्फ जान सक्दैन, तिनटै शक्तिको यहाँ बलियो उपस्थिति छ। हैन, इन्डियन पनि छिमेको हैन, उसको विस्तारवादी नीतिसँग हाम्रो अन्तरसङ्घर्ष छ, तर अब छिमेक त परिवर्तन गर्न सक्नुहुन्न। चीन पनि छिमेको, उसको विस्तारवादी नीतिसँग हाम्रो अन्तर्विरोध छ, तपाईँले छिमेक त चेन्ज गर्न सक्नुहुन्न। अब पश्चिमको पनि यहाँ अब उपस्थिति सशक्त छ, उसको ग्रासरुटदेखि उसको चाहिँ के भन्दा निजामती, सेना, प्रहरी हैन, उसको त माइक्रो म्यानेजमेन्ट तहबाट उपस्थिति छ भनेपछि यो तिनवटा शक्तिको उपस्थितिलाई सन्तुलन राख्ने केले हो त? सन्तुलन राख्ने मियो के हो? त्यो मियो राजनीतिको कुरा हो कि यो तपाईँलाई मन नपर्ला, मन नपर्न सक्छ, तपाईँलाई झन् के भन्दा सैद्धान्तिक रूपमा तपाईँलाई त्यो मन पर्ने नपर्ने कुरासँग भूराजनीति तपाईँको चाहिँ हुँदैन। त्यसले यो सङ्कट आजको सङ्कट हो हैन। र मैले भनेको यो तपाईँको जुन ताइवान पछिको नेपालको सङ्कट यो अझ भयानक देखिन्छ। भनेपछि अब तपाईँको जुन यस्तो अब जस्तो मियो राजनीतिक रूपमा भूराजनीतिक शक्ति सन्तुलन राख्ने पोइन्ट खै त? रामचन्द्र पौडेल जस्तो राष्ट्रपति अथवा रामचन्द्रको ठाउँमा अर्को ल्याएर त्यसले चाहिँ के भन्दा भूराजनीतिक सन्तुलन राख्छ, सरकार अदल बदल आदि इत्यादि यसले चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ अब सन्तुलित राख्छ, त्यो त छैन। त्यसको निमित्त मियो पोलिटिक्सको अहिलेको नेपालको खोजी त्यो एकीकरणको लिगेसी नै हो। त्यसमा के हो भन्दा दिल्ली र बेजिङले पनि गल्ती जहाँबाट गरेको छ त्यहीँबाट करेक्सन हो, र सेनाले पनि गल्ती जहाँबाट गरेको छ त्यहीँबाट करेक्सन हो। त्यसले ताइवान प्रकरणलाई होइन र ताइवान टकरावलाई अब जस्तो सरकार त अब एकदमै एक्सट्रिम वेस्टर्न त जस्तो जापानमा पनि ल्याए, तर तपाईँको जापानको एक्सट्रिम वेस्टर्न सरकारले पनि अब ठ्याक्कै यही पछिल्लो हेर्नुहोस् न, इरान इजरायल अमेरिका युद्धको उसमा सैनिक बेसको कुरा गर्दा त जापानले पनि के भन्दा स्वीकार्न सकेन, अब इरानले हान्छ कि भन्ने भयो। दक्षिण कोरियाले पनि त त्यो स्वीकार्न सकेन नि, जबकि जहाँ अमेरिकी सुरक्षा नै छ। भनिसकेपछि स्थिति त तपाईँको यो तहसम्म छ, अमेरिकन सेना नै रहेको र अमेरिकी सुरक्षाभित्र रहेका राष्ट्रले त अब तपाईँको के भन्दा यो अहिलेको इजरायल इरान युद्धमा अमेरिकी बेस दिने कुरामा सोच्न बाध्य भए। भनेपछि नेपालमा त्यो किसिमको त्यो पनि अहिलेको तपाईँको चाहिँ परिवर्तित अब विश्व राजनीति मल्टिपोलर वर्ल्डको अब दिशातर्फ गइरहेको अवस्थामा नेपालमा अब यस्तो एक्सट्रिम वेस्टर्न धारमा लैजान खोज्दाखेरि त्यसले ल्याउने परिणाम के भन्दा त्यति राष्ट्रिय हित अनुकूलको हुन्छ भन्ने कुरा देखिँदैन। त्यसले यहीँनिर हो होइन। र अब जस्तो वेस्टर्नहरूले पनि कति समय थेग्ने, जस्तो वेस्टर्नहरूको अब अहिलेको अमेरिकनहरूको ताइवान प्रकरण के भन्दा बार्गेनिङ मात्रै हो। अब उसले ताइवान चाहिँ बचाउन चाहिँ सक्दैन, सिङ्गो अमेरिकी सेना आए पनि ताइवान चाहिँ बच्न सक्दैन, किनभने ताइवान चीनसँग एकीकरण हुनुभन्दा अर्को कुनै ऊ नै छैन। भनेपछि त्यो अमेरिकन तपाईँको जुन उसमा लागेर तपाईँको जुन नेपाल के भन्दा त्यो अमेरिकी कित्तामा उभिएर अगाडि जान्छु भन्दाखेरि त्यसले ल्याउने भू राजनीतिक सङ्कट के हुन्छ होइन। यत्रो फेरि विश्व शक्ति चीन छ अगाडि, हिजोको शक्ति त होइन। इन्डियन भनेको त केही होइन, त्यो तपाईँको त्यो राष्ट्रै होइन, एउटा सङ्घ हो। त्यो के भन्दा साना राष्ट्रहरूमा प्रोक्सी वार त एउटा चाहिँ के भन्दा सीमापार आतङ्ककारी समूहहरू चलाएर उसको बार्गेनिङ गर्ने हो। यो विश्व राजनीतिमा तपाईँको झन् के भन्दा इन्डियनहरूको त्यो खासै अब एउटा बजार भएको हुनाले सबैले त्यो साइडमा राखे, किनभने जनसङ्ख्या ठुलो जनसङ्ख्या भएको राष्ट्र भएको हुनाले त्यो वैश्विक दृष्टिकोणबाट उनीहरूलाई राख। अब यो अडानको दृष्टिकोणले होइन, अब तपाईँको के भन्दा ग्लोबल पोलिटिक्समा शक्तिको दृष्टिकोणले त ऊ होइन नि त। जस्तो आणविक शक्तिकै रूपमा भन्ने हो भने भारतभन्दा पाकिस्तान भयो, बजारको दृष्टिकोणले मात्रै हो कि इन्डियनहरूलाई अहिले संसारमा महत्त्व दिएको भनेको, अरू शक्तिको दृष्टिकोणले इन्डियनहरूलाई होइन, किन इन्डियन त क्षेत्रीय शक्ति पनि त होइन नि, होइन। अब अहिलेको पार्टबाट तपाईँको इन्डियनहरूलाई हेर्ने हो भने त इन्डियन त दक्षिण एसियाको क्षेत्रीय शक्ति पनि होइन। पाकिस्तान अलग्गै छ, बङ्गलादेश अलग्गै छ, नेपाल अलग्गै भइसक्यो होइन। नेपालमा पनि उसको प्रभाव कम छ, श्रीलङ्कामा पनि उसको प्रभाव छैन, मालदिप्समा पनि छैन। त्यो एउटा सानो राष्ट्र भुटानमा होइन, अब त्यो तिग्रम गरेर अहिले रहिरहेको हो, अरू त केही पनि छैन नि होइन। आफैमा सङ्घ हो, आफैमा राष्ट्र पनि होइन। त्यसले अहिले बजारको दृष्टिकोणले उसलाई संसारको आँखा हो, शक्तिको दृष्टिकोणले इन्डियन होइन क्या होइन। शक्तिको दृष्टिकोणले के भन्दा चिनियाहरू नै हो होइन, जस्तो इरानीहरू नै हो शक्तिको दृष्टिकोणले होइन। शक्तिको दृष्टिकोणले त इन्डियाभन्दा पाकिस्तान नै हो होइन। अब तपाईँको झन् इन्डियाले त के भन्दा अब बङ्गलादेश पनि चुनौती दिने तहमा आइपुग्यो, शक्तिको दृष्टिकोणले त अब झन् इन्डिया त रहेन नि त। त्यसले गर्दा शक्तिको दृष्टिकोणले होइन, इन्डियाप्रतिको आकर्षण भनेको बजारको दृष्टिकोणले, शक्तिको दृष्टिकोणले चीन नै हो। भनेपछि अब त्यो शक्तिलाई भूराजनीतिक असर पर्ने किसिमले हामीले यहाँ गतिविधि गर्न थाल्यौँ भने त्यो हामीले धान्ने अवस्था चाहिँ हुँदैन, किन्तु हाम्रो बलबुत्तामा हुँदैन, हाम्रो नियन्त्रणभन्दा बाहिर जाँदा। नियन्त्रणभन्दा बाहिर जाँदाको अवस्था के हो भन्दा अफगानिस्तान र कम्बोडियाको जस्तो अवस्था हुनसक्छ। आखिर त्यहाँको सेना त विघटन भयो नि त होइन। त्यसले त्यसैले हामीले एकीकरणको लिगेसीको व्यवस्थापन सहितको निकास भनेको कुरा यो हो, हैन। ठिक छ, अहिले सरकारले गरेका तपाईँको कामहरूको विरोध गर्नुपर्ने छैन, हैन। त्यसले हामीले हेर्दा यो जोड र कोणबाट पनि हेर्नुपर्छ। धन्यवाद।